हाम्रो आदरणीय मित्रले जो भन्नुभएको छ, यस्तो सिटी चाहिँ नेपालमा किन नबनाउने, त्यही ब्लु प्रिन्टमा म रजनीशपुरममा जुन ओशोले ब्लु प्रिन्ट छोड्नु भएको छ, त्यही ब्लु प्रिन्टमा हामीले तपोवन बनाइराखेका छौँ अहिले, त्यही ब्लु प्रिन्ट। अब गरिब देश छ, हामी विपन्न, म रजनीश होइन, रजनीशको त पावर थियो, उहाँसँग त म्याग्नेटिजम थियो, उहाँले बोलेपछि त मेटलाइज हुन्थ्यो, मेरो त त्यति छैन। त्यस कारणले यो स्केल चाहिँ हाम्रो सानो छ। र अर्को पनि ओशोले के देख्नुभयो भने ठुलो स्केलको, उहाँले नै मलाई काठमाडौँ आउँदाखेरि भनेर जानुभयो कि धेरै ठुलो आश्रम कहिले नबनाउनु। ठुलो आश्रम मैले बनाएर देखेँ रजनीशपुरम। ठुलो आश्रममा मान्छेको आँखा लाग्दो रहेछ। र अर्को के लाग्दो रहेछ भने यिनीहरूले कोही पोलिटिकल पार्टी बनाएर हामीले चुनाव जितिदिने हो कि, एक एक लाख मान्छे राखिरहेछ होइन, कुनै नयाँ धर्मै ल्याउने हो कि भने मान्छे डराउँछ होइन। र अर्को कुरा के हो भने धेरै ठुलो आश्रम भयो भने फाइनान्स र म्यानेजमेन्ट पार्ट बडो हेभी भएर आउँछ। ध्यान गर्नलाई मान्छेलाई, जो रजनीशपुरममा हाम्रो गल्ती भयो, ठुलो आश्रम बनाउँदाखेरि मान्छे यति व्यस्त भए निर्माणमा, एयरपोर्ट बनाउनु छ, लेक बनाउनु छ, रोड बनाउनु छ, घर बनाउनु छ 1 लाख व्यक्तिको लागि, यसमा हामी यति लाग्यौँ कि साधना कम भयो। अनि त्यो रजनीशपुरमको फेलियर पछि ओशोले हामीलाई के भन्नुभयो भने don't make big communes, small, जसलाई म्यानेज गर्न सजिलो होस्, फाइनेन्स पनि लोड कम होस्, र धेरै मान्छे भएपछि साइकोलोजिकल प्रब्लमहरू पनि हुँदो रहेछ, त्यो पनि नहोस् भनेर 86मा भगवान् आउनुभयो र ओशो आउनुभयो र उहाँले मलाई नेपालमा कम्युन बनाऊ, अब यो लाइनमा बनाऊ भनेर जुन गाइडलाइन ब्लु प्रिन्ट दिएर जानुभएछ, त्यही ब्लु प्रिन्टमा यो तपोवन बनिएको छ। र यस्ता कम्युन नेपालमा मैले बिन्ती गरेँ, सानो ठुलो गएर हाम्रो अहिले 103 आश्रम छ नेपालमा होइन। ठुला ठुला जहाँ सय सय व्यक्तिले बसेर ध्यान गर्न सक्छन्, बस्न सक्छन्। यहाँ हामीसँग त 250 व्यक्ति बस्न सक्छन्, यति हामीसँग एकोमोडेसन छ। र 100 व्यक्ति बस्न सक्ने एकोमोडेसन भएका पनि हामीसँग पोखरामा कम्युन छ, लुम्बिनीमा छ, धादिङमा छ। हामीसँग धेरै कम्युन यस्तो भइसक्यो जहाँ 100 व्यक्ति पनि बस्न सक्छ। नेपाल जस्तो गरिब देशमा र यहाँ फस्टाउँछ भने के भने एउटा उद्योग मात्रै फस्टाउँछ, अरू उद्योग कुनै फस्टाउँदैन। त्यो उद्योगको नाम हो, जसमा लगानी पनि धेरै लगाउनु पर्दैन, त्यो उद्योगको नाम हो राजनीति। एकदम फस्टाउने उद्योग यहाँ यही हो। त्यस्तो देशमा हामीले जुन यो 103 आश्रम चलाइराखेका छौँ, यही ठुलो आश्चर्य हो। र अर्को कुरा मैले बिन्ती गरौँ, ओशोले बनाउनु भएको कम्युन पनि विधर्मीहरूले, धर्मान्ध व्यक्तिहरूले दुईचोटि तिनचोटि बनाउनु भयो, तिनचोटि तोडिदिए। उहाँले रजनीशपुरम बनाउनु भयो, रजनीशपुरम टुट्यो, 5 वर्षको भित्रै, 4 वर्षमै तोडिदिए। पुनामा पहिला बनाउनु भएको थियो 74 टु 81, 7 वर्षमा त्यो पनि टुट्यो। फेरि पुनामा आएर उहाँ 87देखि चलाउने कोसिस गर्नुभयो, 3 वर्षमै उहाँको हत्या भयो, 90मा उहाँलाई मारिदियो होइन। यो संसार जुन पागल संसारमा हामी बाँचिरहेछौँ, यसमा धेरै राम्रो काम गर्नु पनि बडो खतरनाक हो। जब एउटा तपाईँलाई म याद गराउँ, तपाईँहरू विद्वान व्यक्ति हुनुहुन्छ, पढ्नुभयो होला, जब गान्धीको हत्या भयो, जज सबैले आफ्नो आफ्नो कमेन्ट गरे दुनियाँभरमा। मलाई सबभन्दा राम्रो कमेन्ट त्यो बेला, अहिले पनि जो जति कमेन्ट गरे त्यसमा सबभन्दा जर्ज बर्नार्ड शाहको कमेन्ट लाग्यो। बडा सेटारिकल कमेन्ट गर्थे। उसले एउटा कमेन्ट गरेको छ, उसले के भन्यो गान्धीको हत्यापछि के भन्यो भने, "Murder of Gandhi has proved that it is too dangerous to be too good in this troubled world." यो दुखी संसारमा धेरै राम्रो मान्छे हुनु धेरै खतरनाक काम। त्यस्ता यस्ता परिकल्पनाहरू मनुष्यले चल्न दिँदैन। हामी बेहोस छौँ, धर्मान्ध छौँ, होइन, विभाजित छौँ, राजनीतिक, धार्मिक, भाषा, जातिका यत्रा विभाजनहरू छन् कि यो ग्लोबल ह्युम्यानिटीको कन्सेप्ट बुझाउनै गाह्रो छ।